नमस्कार दर्शकवृन्द, यति बेला हामी बानेश्वरमा छौँ र यहाँ जेन–जी पुस्ताहरूले भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा, अनियमितता र सामाजिक सञ्जाल प्रतिबन्धका विरुद्धमा यहाँ नारा लगाइरहेका छन् र बिहान 9 बजेदेखि नै यहाँ विद्यार्थीहरू, विभिन्न कलेजका विद्यार्थीहरू यहाँ माइतीघरदेखि भेला भएर यहाँ बानेश्वरसम्म आएका छन् र विद्यार्थीहरू संसद भवनसम्म छिरिसकेको छन् भन्ने सूचना समेत प्राप्त भइसकेको छ।
सगरमाथा हो। बोल्न मिल्छ? ए, मेरो नाम प्रकाश लामा हो।
यो तपाईँहरूको आजको आन्दोलन विशेष गरी के हो, तपाईँहरूको माग के हो?
अब हाम्रोमा करप्सनदेखि लिएर अब नेपालमा भएको नभएको लुटतन्त्रहरू अन्त्य गर्नुको लागि हो। मेरो चाहिँ धारणा के छ भने अब इन्डोनेसियामा भयो, बालीमा भयो, होइन, फिलिपिनमा भयो, अब नेपालमा भइरहेछ। अब यो चाहिँ कस्तो छ भने अब बुढापाकाले भने जस्तो भेडा जस्तो होइन, उनीहरूले गर्नुपर्ने छ भन्ने पनि छैन, तर गर्यो राम्रो भयो होइन। अब यति मात्र होइन, अब धेरै मागहरू छ हाम्रो होइन। अब सडकमा यत्रो ठुलो सडक छ, हिँड्ने एउटा बाटो छैन।
पक्कै पनि अहिलेको सरकारमा भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो र सरकारले जनताका लागि, विशेष गरी युवा पुस्ताका लागि ध्यान दिएर देशको विकासको लागि काम गर्न सकेन भनेर अहिलेको सरकारप्रति युवा पुस्ताहरूको आक्रोश देखिएको छ। विभिन्न स्कुलका विद्यार्थीहरू कोही कलेजको पोसाकमै आएका छन् भने कोही साधारण पोसाकमा आएर यहाँ विरोध गरिरहेको अवस्था छ। र माइतीघरबाट सुरु भएको विद्यार्थीहरूको आन्दोलन चाहिँ अहिले नयाँ बानेश्वर स्थित संसद भवनसम्म छिरिसकेको अवस्था छ र युवाहरूको भिड ठुलो मात्रामा देख्न सकिन्छ र पक्कै पनि सरकारमा भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो भन्ने उनीहरूको मुख्य एजेन्डा रहेको छ। साथसाथै अहिले सामाजिक सञ्जाल बन्दको विरुद्ध पनि सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको विरुद्धमा पनि अहिले युवाहरूले आफ्नो आक्रोश पोखिरहेको अवस्था छ। हजारौँको समूहमा ब्यानर, प्लेकार्ड सहित विद्यार्थीहरू, विभिन्न कलेजका विद्यार्थीहरू चाहिँ यहाँ आन्दोलनमा।
डेफिनेटली माग अलरेडी ओपनै छ होइन। सो यो against corruption we all youth are here today. So आज हेर्नुहोस् न, यहाँ जेन–जीहरू जो स्कुल कलेज पढ्नुपर्ने व्यक्तिहरू चाहिँ रोडमा आएर, it's okay, रोडमा आएर यसरी उत्रिनु परिरहेको छ होइन। कति व्यक्तिहरू त देशमा बस्न पनि नपाएर देशबाट बाहिरिनु परिरहेको भएको छ। सो देशको लागि यो एन्टी करप्सनको लागि चाहिँ यो उठान उठाएको हामीले आज।
तपाईँहरू त अनि यो संसद भवनसम्म छिर्ने जस्ता गतिविधिहरू पनि देखिरहेको अवस्था छ, अलिकति उच्छृङ्खल बनिरहनु भएको हो कि जस्तो पनि देखिएको छ।
उच्छृङ्खल हामीले बनाउन चाहिँ पक्कै पनि खोजेको थिएन। तपाईँले सोसियल मिडिया क्याम्पेनमा नि हेर्न सक्नुहुन्छ, यो एकदम शान्तिपूर्ण नै आन्दोलन रहनेछ भन्ने हामीले पहल गरेको थियौँ। सो अब सिचुएसनले चाहिँ हामीलाई कुन मोडमा पुऱ्याउँछ त्यो चाहिँ थाहा छैन, तर हामी एकबद्ध भएर चाहिँ अटल छौँ कि हामी यसलाई कुनै पनि भङ्ग वेमा चाहिँ प्रस्तुत गर्ने छैनौँ।
यो तपाईँहरूको आन्दोलन चाहिँ आजको लागि मात्रै हो कि यो कन्टिन्यू गइरहने हो?
यो आन्दोलन त हाम्रो घर घरमा, हाम्रो दिमागमा, हाम्रो फ्रस्ट्रेसनमा जहिले पनि थियो, आजको मात्र थिँदै थिएन। आज त जस्ट हामी यो के अरे उत्रेर सडकमा मात्र आएको छौँ, त्यो नि बाध्यताले कि। सो यो सुरुवात पनि भन्न चाहन्छु म यसलाई रोकिने छैन। जनता जसरी यो नयाँ युवाहरू जेन–जीहरू जसरी आउनु भएको छ, सो यो अब रोकिनेवाला चाहिँ पक्कै पनि छैन। अब सबै नेताहरूले यो चाहिँ डराउनै पर्छ।
हाम्रो माग चाहिँ के हो भन्दा चाहिँ हाम्रो माग केही पनि छैन। हाम्रो माग के हो भन्दा चाहिँ करप्सन जुन भइरहेको छ नि, त्यो करप्सनको अगेन्स्टमा हामीले गर्न लागेको प्रोटेस्ट मात्रै हो यो। हाम्रो मेन माग चाहिँ 2084मा वार हुन्छ, त्यति जुन बेला इलेक्सन हुन्छ नि त्यति बेला हाम्रो युथको सोसल मिडियाको पावर के हुन्छ भनेर हामीले त्यो बेला देखाउनेवाला छौँ। जसरी हामीले योभन्दा अगाडिको इलेक्सनमा हामीले सोसल मिडियाको जुन पावरलाई जुन नेग्लेक्ट गरिएको थियो नि, त्यही सोसल मिडियाको जुन जेन–जीको पावरले गर्दा बालेन जसरी सरकारमा आएको छ नि, त्यसरी अब आउने इलेक्सनमा 2084मा त्यो पावर देख्नुहुनेछ भनेर चाहिँ यो खालि सोसल मिडियाको पावर एक दिनको मात्र प्रदर्शन हो, यो चाहिँ हाम्रो करप्सन अगेन्स्टको प्रदर्शन हो मात्र भनेर भन्न चाहन्छु।
तपाईँहरूले आज एक दिन करप्सन गरेर, करप्सन अगेन्स्ट यो आन्दोलन गरेर यो करप्सन हट्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर, करप्सन एक दिनमा पक्कै हट्दैन, तर करप्सन हट्नको लागि आवाज त उठाउनु पऱ्यो नि, कसैले कसैले उठाउनु पऱ्यो त्यो आवाज।
यो आन्दोलन चाहिँ मेबी फर्स्ट स्टेप हुनसक्छ।
हजुर, त्यो हाम्रो यो करप्सन एक दिनमा हट्दैन, त्यसको लागि आवाज बोलिराख्नुपर्छ भनेर हामीले जेन–जीको पनि केही सोच छ, केही विचार छ, उनीहरूको पनि केही आकाङ्क्षा छ भनेर चाहिँ त्यसलाई देखाउनको लागि त्यो आकाङ्क्षा विरुद्ध राज्य शक्तिमा पुगेका देशहरूले के नेताहरूले चाहिँ जथाभावी गर्न पाउँदैनन् भनेर त्यो विरुद्धको सचेतनाको कार्यक्रमको लागि पनि हामी आज फिल्डमा आएर प्रदर्शन गर्न बाध्य भएका हौँ। खास।
अब मेरो चाहिँ नि ओपिनियन भन्दा अब जेन–जी चाहिँ नि अब यत्तिकै होइन हावातालमा गर्ने भनेको होइन, उनीहरूको पनि ओपिनियन हुन्छ। यो एक दिनले पक्कै हट्दैन, this is the first step maybe. अब यहाँदेखि आवाज उठाउन थालेपछि यङ जेनेरेसनको पनि एउटा ओपिनियन छ है भनेर मेबी उहाँहरू तर्सिएर यो सब करप्सन अलिकति कम हुन्छ कि भन्ने हो जस्तो।
जेन–जी पुस्ताहरूको आजको आन्दोलनको मुख्य उद्देश्य भनेको अहिलेको भ्रष्टाचार बन्द हुनु पर्यो भन्ने नै हो। विशेष गरी अहिले जो नेताहरू अहिले सरकारमा छन् उनीहरूले राजीनामा दिनु पर्यो, उनीहरू सबैको सम्पत्ति छानबिन हुनु पर्यो भन्ने नै उनीहरूको मुख्य उद्देश्य रहेको छ। प्रिभिलेज वर्गहरू, हुने खाने वर्गहरूले सक्ने वर्गहरू मात्रै माथि पुगे, नसक्नेहरू चाहिँ भुइँ मान्छेहरू सधैँ तल नै रहिरह्यो भन्ने युवाहरूको मुख्य माग रहेको छ। साथै उनीहरूले आजको यस आन्दोलनको विशेष गरी उनीहरू कहाँबाट प्रभावित भइरहेका छन् भन्दाखेरि चाहिँ टिकटकको मुख्य माध्यम बनाएर चाहिँ उनीहरू यहाँ सहभागी भइरहेका छन् र यो आजको यस आन्दोलनको मुख्य नेतृत्व कसले गरिरहेको छ भनेर हामीले विद्यार्थीहरूलाई सोद्धाखेरि पनि उनीहरूलाई खासै थाहा भइरहेको अवस्था छैन र उनीहरूको यो आन्दोलन चाहिँ हामी निरन्तर जारी राख्छौँ। यो भ्रष्टाचार नियन्त्रण नभएसम्म, अहिलेको सरकारले राजीनामा नदिएसम्म हामी निरन्तर जारी राख्छौँ भन्ने उनीहरूको माग रहेको छ। हामी तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिइरहनेछौँ। अहिले भने हामी सगरमाथा स्टुडियोको केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, बानेश्वर।